सरकारले खाडी मुलुकहरुमा घरेलु कामदारहरु पठाउन बन्द गरे पनि त्यसको सूचना नपाएका कारण धेरै महिला कामदारहरू नेपाल आएपछि विदेश जान पाएका छैनन्। धेरै महिलाहरू विदामा नेपाल आएपछि फेरि उनीहरूलाई विदेश जानबाट सरकारले रोकेको भन्दै हामी कहाँ गुनासो गर्न आइपुगेका छन्, यो हेर्नुहोस्।
सरकारले रोजगारीका लागि खाडी मुलुक जान महिला कामदारहरूलाई रोकेको भए पनि त्यसको जानकारी सबैमाझ पुग्न सकेको छैन। नेपाल सरकारले घरायसी कामदार अर्थात् हाउसमेडको लागि महिला कामदार पठाउन खाडी मुलुकसँग श्रम सम्झौता नभएको र हाउसमेड नीति पनि नबनिसकेकाले यो रोकेको छ। तर यो व्यवस्था हुनु पूर्व नै खाडी मुलुकमा पुगेर राम्रो कामसँगै दाम पनि कमाएका नेपाली कामदारहरू भने फेरि जान नपाउने भएपछि समस्यामा परेका छन्। विभिन्न मुलुकहरूमा श्रम सम्झौताका लागि नेपाल तर्फबाट प्रस्ताव गरिए पनि दुवै देशको सहमति हुन नसक्दा रोकिएको छ। उनी दाङ तुलसीपुरकी लीला कुमारी भण्डारी। उनी विगत 7 वर्षदेखि कुवेतमा घरेलु कामदारको रूपमा कार्यरत छिन्। उनी यो बीचमा 4 पटकसम्म नेपाल आउने जाने गरिन् र अहिलेको उनको श्रम स्वीकृतिको म्याद सकिएकाले नेपाल आएको बेलामा श्रम स्वीकृति लिन श्रम कार्यालय पुगिन्, तर त्यहाँ कर्मचारीले श्रम स्वीकृति दिएनन्। उनीसँग कुवेतको भिसा, कम्पनीले दिएको टिकट पनि छ, तर नेपाल सरकारले दिने श्रम स्वीकृति नभएपछि उनी समस्यामा छिन्।
अहिले समस्या श्रम गर्न जाँदाखेरि तपाईँको श्रम हुँदैन, रोकेको छ, तपाईँ जानुहोस् भन्छ। किन रोकेको छ हामीले त्यो अब किन रोकेको, के कारणले रोकेको त्यो हामी बुझ्न चाहन्छौँ।
यस्तै उनी दाङ घुराईकी श्रीमली थापा। उनी पनि विगत 6 वर्षदेखि कुवेतमा काम गर्दै आएकी छिन्। रोजगारीका लागि साउदी अरेबिया पुगेका उनका श्रीमान रामबहादुर थापा 7 वर्षदेखि बेपत्ता भएपछि साथमा रहेको छोराको पालन पोषणका लागि उनी कुवेत पुगेकी थिइन्। यो बीचमा उनी पटक पटक नेपाल आउन जाने पनि गरिरहन्, तर यो पटक उनले पनि श्रम स्वीकृति पाइनन्। सोमबार साँझ कुवेतको लागि टिकट भएकी उनी दिउँसोसम्म श्रम स्वीकृति पाइन्छ कि भन्दै भौतारिएकी थिइन्।
श्रम बनाउन जाँदा यो कागजै हेर्दैन, श्रम बन्द भएको छ तपाईँहरूको, घरको लागि खुला छैन भनेर भन्छ, ढोका लगा भन्छ, यस्तो भन्छ, हेर्नै मन गर्दैन।
खाडी मुलुकमा रोजगारीमा गएका महिलाहरूले भोगेको पीडा हामीले बारम्बार देखाइरहेका छौँ र पनि केही राम्रो काम र दाम पाइरहेका महिलाहरूले आफूलाई अन्याय भएको बताएका छन्। कि त सरकारले देशमा नै रोजगारी दिनुपर्ने, नभए विदेश जान दिनुपर्ने उनीहरूको माग छ।
दर्शक महानुभावहरू, श्रम सम्बन्धी यति धेरै समस्याहरू छन्, यति धेरै मानिसहरू पीडित छन् वैदेशिक रोजगार र श्रम सम्बन्धी। श्रम मन्त्रीज्यूलाई भेट्दाखेरि मसँग 1 लाखवटा जति प्रश्नहरू छन्, ती सबै प्रश्नहरूलाई थाँती राखेको छु। मलाई विश्वास छ ती समस्याहरू समाधान गर्न सक्ने हैसियत छ छैन म अहिले भन्न सक्दिनँ, तर ती समस्याहरूको पोको लिएर श्रम मन्त्रीज्यूकोमा म पक्कै पनि पुग्नेछु र हाम्रो होल युनिट तपाईँकोमा आउनेछ। म श्रम मन्त्रीज्यूलाई टेलिभिजनबाट नै यहाँलाई तयार रहन, आफ्नो डेटा सहित आफ्नो यो कण्ठ पारिएका एकदम मिडियालाई आएपछि माइक तेर्सिने बित्तिकै भनेर टारेर पठाइदिने खालका होइनन्, यथेष्ट सही एकदम कङ्क्रिट जवाबको लागि एकदमै तयार हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँको समय लिएर श्रमसँग सम्बन्धित नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगेका समस्याहरू लिएर चाँडै नै हामी भेट्दैछौँ, सम्बन्धित महानुभावहरूलाई भन्न चाहन्छौँ। र विशेष गरेर श्रम र वैदेशिक रोजगारसँग सम्बन्धित जति पनि कार्यालयहरू छन्, मन्त्रालयहरू छन्, विभागहरू छन्, उहाँहरूले हाम्रो यो टेलिभिजनलाई ठुलो पारेर आफ्नो कोठाहरूमा राख्नुहोला। हामी तपाईँका समस्याहरू देखाइरहेका छौँ र त्यहाँ पनि अहोरात्र खटेर मेहनत गर्ने कर्मठ कर्मचारीहरू छन्, उहाँहरूलाई पनि हामी सलाम गर्न चाहन्छौँ र वैदेशिक रोजगारमा भएका समस्याहरू समाधानमा हामी तपाईँहरूलाई मद्दत गर्न चाहन्छौँ, हामी भन्ने रहेका छौँ।